हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको सेट 3 मा PMEP अर्थात् प्रधानमन्त्री इम्प्लोइमेन्ट प्रोग्रामको प्राविधिक तहको खण्ड ग मा रहेको सिलेबस अर्थात् fundamental of computer operating system, word processing, database management system, presentation system, यसको आधारमा 52 वटा MCQ, 52 वटा MCQ लिएर आएको छु। आजको भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला। यो सिलेबस चाहिँ Nepal police, computer operator, assistance operator सबैको लागि छ। यस्तै सिलेबस अरू अरूमा पनि छ, तर कन्टेन्ट चाहिँ बढी छ अरू अरूमा र वेटेज पनि बढी छ। यसमा चाहिँ अलिकति मात्रै आउँछ, तर कुनै कुनै नगरपालिकामा नआउनु पनि सक्छ यस्ता क्वेसन, र आउन चाहिँ यसबाट आउने हो किनकि सिलेबसमा राखिएछ। र यस्ता कम्पिटेटिभ इक्जामको लागि, यस्ता कम्पिटेटिभ लोकसेवा इक्जामहरूको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। ल जाऊ आजको क्वेसन फर्स्टतिर। Computer is free from tiresome and boredom, we call it. एक नम्बरको सही एन्सर चाहिँ सी हो, डिलिजेन्स। अब क्वेसन नम्बर 2 मा के छ? Integrated circuit ICS are related to which generation of computer? Integrated circuit ICS are related to which generation of computer? 2 को चाहिँ सही एन्सर हुन्छ थर्ड जेनेरेसन कम्प्युटर हुन्छ। 2 को चाहिँ सही एन्सर कुन हुन्छ? Third generation. अनि यदि कुन चाहिँ मिनिमम जेनेरेसन चाहिँ थर्ड जेनेरेसनबाटै स्टार्ट भएको छ त्यो पनि बुझ्नु होला। अब 3 मा के रहेको छ? 3 मा छ तपाईको CD ROM is a. 3 को चाहिँ सही एन्सर हुन्छ D, none of the above. Semiconductor पनि होइन, मेमोरी रेजिस्टर पनि होइन, म्याग्नेटिक मेमोरी पनि होइन। अब क्वेसन नम्बर 4 मा के छ? A hybrid computer. Hybrid computer कसलाई भन्छ? अस्तिको पनि भिडियोमा म डिस्कस गरिसकेको थिएँ। Resemble both a digital and analog computer. यसको चाहिँ सही एन्सर सी हुन्छ, 4 को सी। अब 5 नम्बरमा के छ? 5 नम्बरमा रहेको छ which type of computers uses the 8 bit code called EBCDIC? 5 को चाहिँ सही एन्सर हुन्छ सी, मेन फ्रेम कम्प्युटर। अब क्वेसन नम्बर 6 मा के छ? 6 मा रहेको छ the ALU of a computer responds to the command coming from. 6 को चाहिँ सही एन्सर हुन्छ बी, कन्ट्रोल सेक्सन। अब क्वेसन नम्बर 7 मा के छ? Chief component of first generation computer was. 7 को चाहिँ सही एन्सर हुन्छ B, vacuum tube and valves. अब क्वेसन नम्बर 8 मा के छ? To produce high quality graphics hard copy in color you would want to use an. 8 को चाहिँ सही एन्सर हुन्छ प्लोटर, बी चाहिँ सही एन्सर हो। अब क्वेसन नम्बर 9 मा के छ? What are the stages in the compilation process? What are the stages in the compilation processes? 9 को चाहिँ सही एन्सर हुन्छ C, lexical analysis, syntax analysis and code generation चाहिँ सही एन्सर हुन्छ। अब क्वेसन नम्बर 10 मा के छ? Which of the following IC was used in third generation of computer? Third जेनेरेसनमा चाहिँ कुन आइसी प्रयोग भएको हुन्छ? Both A and B, SSI र MSI दुवै भएको हुन्छ। अब क्वेसन नम्बर 11 मा के छ? The main electronic component used in first generation computer was. First generation कम्प्युटरमा चाहिँ मेन इलेक्ट्रोनिक कम्पोनेन्ट कुन युज भएको छ? 7 11 को चाहिँ सही एन्सर कुन हुन्छ? B, vacuum tube or valve. अब क्वेसन नम्बर 12 मा के छ? A dumb terminal has. Question number 12 को चाहिँ सही एन्सर कुन हुन्छ? डी चाहिँ सही एन्सर हुन्छ। A dumb computer is a keyboard and a screen. A dumb terminal has a keyboard and a screen. अब क्वेसन नम्बर 13 मा के छ? 1 मिली सेकेन्ड is. 13 को चाहिँ सही एन्सर हुन्छ C, thousandth of the second. 1 millisecond भनेको छ, यो पनि रिपिटेड क्वेसन हो। अब क्वेसन नम्बर 14 मा के छ? The output quality of a printer is measured by. Output quality of a printer measured by. 14 को चाहिँ सही एन्सर हुन्छ डट पर स्क्वायर इन्च।
अब क्वेसन नम्बर 15 मा के छ? Task bar is used for। 15 को चाहिँ सही एन्सर हुन्छ तपाईको D, start program, switching between program, navigation program। D चाहिँ सही एन्सर हुन्छ। अब क्वेसन नम्बर 16 मा के छ? Which of the following is suitable after you install new driver? 16 को चाहिँ सही एन्सर हुन्छ तपाईको B, restart। Which of the following is suitable after you install new driver मा चाहिँ रिस्टार्ट हुन्छ, बी चाहिँ सही एन्सर हो। अब क्वेसन नम्बर 18 मा 17 मा के छ? Windows display various option to shut down, which suitable at the end of the day? 17 को चाहिँ सही एन्सर हुन्छ ए, शटडाउन यसको चाहिँ सही एन्सर हो। अब क्वेसन नम्बर 18 को के छ? Which of the following shutdown method is often called worm boot? Worm boot अलिकति हानिकारक चाहिँ कुन हुन्छ? 18 को चाहिँ सही एन्सर हुन्छ बी, रिस्टार्ट, वार्म बुट हुन्छ योबाट। अब क्वेसन नम्बर 19 मा के छ? Which command is used to copy system file? System फाइलको लाई कपी गर्नको लागि कुन कमान्ड युज गर्छ? SYS चाहिँ कमान्ड युज गर्छ। अब क्वेसन नम्बर चाहिँ 20 मा के छ? To make the file in MS DOS we need command। 20 को चाहिँ सही एन्सर हुन्छ तपाईको कपी CON। अब क्वेसन नम्बर 21 मा के छ? Which of the following is an example of utility? 21 को चाहिँ सही एन्सर हुन्छ एन्टिभाइरस। अब क्वेसन नम्बर 22 मा के छ? Which is built directly on the hardware? 22 को चाहिँ सही एन्सर हुन्छ सी, अपरेटिङ सिस्टम। यो अपरेटिङ सिस्टम टपिकबाट क्वेसन रहेको छ। अनि how many ways you can save a document चाहिँ रहेको छ। 23 को चाहिँ सही एन्सर हुन्छ ए, तीन वेमा चाहिँ डकुमेन्ट सेभ गर्न सकिन्छ। अब क्वेसन नम्बर 24 मा के छ? Single spacing in MS Word document causes। 24 को चाहिँ सही एन्सर हुन्छ बी, 12 पोइन्ट लाइन स्पेसिङ। अब 25 मा के छ? 25 मा कन्ट्रोल ओ, कन्ट्रोल ओ ले चाहिँ कम्प्युटरमा के हुन्छ? 25 को चाहिँ सही एन्सर हुन्छ तपाईको ओपन डकुमेन्ट, डकुमेन्ट ओपन हुन्छ। अब र कन्ट्रोल जेड ले के हुन्छ? कन्ट्रोल जेड ले चाहिँ के हुन्छ तपाईको कम्प्युटरमा? 26 को चाहिँ सही एन्सर हुन्छ तपाईको ए। 26 को चाहिँ undo the last action, जस्तो कि कुनै पनि एकचोटि केही पनि भइसक्दा त्यसलाई कन्ट्रोल जेड गरेर प्रिभियस एक्सनमा चाहिँ आउन सक्छ, अन्डो हुन्छ। अब क्वेसन नम्बर 27 मा के छ? Pressing F8 key for 3 times select। 27 को चाहिँ सही एन्सर कुन हुन्छ? बी चाहिँ सही एन्सर हुन्छ, a sentence। Pressing F8 key for 3 times select, यसको चाहिँ सही एन्सर चाहिँ 27 को बी हुन्छ, अ सेन्टेन्स। अब 28 मा के रहेको छ? Which menu provide you option like animation, scheme, custom animation, slide transition? 28 को चाहिँ सही एन्सर डी हुन्छ। 28 को सही एन्सर स्लाइड सो मेन्यु आउँछ। Which menu provide you like option animation, scheme, custom animation, slide transition? यसको चाहिँ जब पावर पोइन्टको युज हुन्छ त्यसमा चाहिँ आउँछ स्लाइड सो एनिमेसन, योबाट आउँछ। अब 29 मा चाहिँ सही एन्सर कुन हुन्छ? Which shortcut key insert a new slide in current presentation? New slide लाउनको लागि 29 को चाहिँ सही एन्सर हुन्छ तपाईको B, control M। New slide लानको लागि माइक्रोसफ्टमा चाहिँ प्रेजेन्टेसन बनाउँदा कन्ट्रोल एम गर्नुपर्छ। 29 को चाहिँ सही एन्सर बी हुन्छ। अब क्वेसन नम्बर 30 मा के छ? PowerPoint presentation are widely used as। 30 को चाहिँ सही एन्सर हुन्छ D, note outline for teacher, project presentation by student, communication of planning। D चाहिँ सही एन्सर हुन्छ। अब क्वेसन नम्बर 31 मा के छ? New presentation can be created from। 31 को चाहिँ सही एन्सर हुन्छ के? D, blank presentation, from existing presentation, from design template। New presentation can be created by यो तिनैले चाहिँ गर्न सकिन्छ। ब्ल्याङ्क प्रेजेन्टेसनबाट पनि स्टार्ट गर्न सकिन्छ, एक्जिस्टिङ प्रेजेन्टेसनमा पनि स्टार्ट गर्न सकिन्छ र डिजाइन टेम्प्लेटहरू पनि पाउँछ, त्योले पनि न्यू प्रेजेन्टेसन स्टार्ट गर्न सकिन्छ।
अब क्वेसन नम्बर चाहिँ 32 मा के रहेको छ? Which of the following is not a part of slide design? Slide डिजाइनको पार्ट कुन चाहिँ होइन? 32 को चाहिँ सही एन्सर हुन्छ तपाईको डी, स्लाइड लेआउट चाहिँ यो चाहिँ स्लाइड डिजाइनको पार्ट होइन। अब क्वेसन नम्बर 33 मा के छ? The size of a field with number data type can not be. 33 को चाहिँ सही एन्सर हुन्छ डी, 16 हुँदैन। अब क्वेसन नम्बर 34 मा के छ? Which of the following is not a database object? 34 को चाहिँ सही एन्सर हुन्छ तपाईको सी, रिलेसनसिप। अब क्वेसन नम्बर 35 मा के छ? An Access database object that is used to enter, view of or edit record. यो चाहिँ तपाईको डाटाबेस म्यानेजमेन्ट सिस्टमको क्वेसन हो। 35 को चाहिँ सही एन्सर कुन हुन्छ? बी, फर्म हुन्छ यसको सही एन्सर। अब क्वेसन नम्बर 36 मा के छ? World Wide Web is being standard by. 36 को चाहिँ सही एन्सर कुन हुन्छ? बी, W3C। अब 37 मा के छ? Which is not application software? 37 को चाहिँ सही एन्सर हुन्छ तपाईको ए, विन्डोज NT। अब 38 मा के छ? The dot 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 program compresses large file into a small file. 38 को चाहिँ सही एन्सर हुन्छ जिप फाइल भन्छ त्यसलाई। अब क्वेसन नम्बर 39 मा के छ? A web page display a picture with what tag was used to display that picture? 39 को चाहिँ सही एन्सर हुन्छ इमेज। अब क्वेसन नम्बर 40 मा के छ? Which one is the largest space? Largest space कुन हो? 40 को चाहिँ सही एन्सर हुन्छ पेन्टाबाइट। अब क्वेसन नम्बर 41 मा के छ? What does DMA stand for? DMA को चाहिँ फुल फर्म के हो? 41 को चाहिँ सही एन्सर हुन्छ बी, डाइरेक्ट मेमोरी एक्सेस। अब क्वेसन नम्बर 42 को के छ? One computer that is not considered a portable is. 42 को चाहिँ सही एन्सर हुन्छ तपाईको मिनी कम्प्युटर। अब 43 मा के छ? Bit stands for. 43 को चाहिँ सही एन्सर हुन्छ ए, बाइनरी डिजिट। अब क्वेसन नम्बर 44 मा के छ? Which of the following is problem oriented language? 44 को चाहिँ सही एन्सर हुन्छ ए, हाई लेभल ल्याङ्ग्वेज चाहिँ प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज हो। अब 45 मा के रहेको छ? A 32 bit microprocessor has the word length equal to. A 32 microprocessor has the word length equal to. 45 को चाहिँ सही एन्सर सी हुन्छ, 4 बाइट। अब क्वेसन नम्बर 46 मा के छ? Which unit convert computer data into human readable form? 46 को चाहिँ सही एन्सर हुन्छ बी, आउटपुट युनिट। अब 47 मा के छ? The full form of ALU is. 47 को चाहिँ सही एन्सर हुन्छ ए, अर्थमेटिक लोजिक युनिट। अब 48 मा के छ? What produces useful information out of data? 48 को चाहिँ सही एन्सर हुन्छ तपाईको बी, प्रोसेसिङ। अब 49 मा के छ? The translator program used in assembly language is called. 49 को चाहिँ सही एन्सर हुन्छ एसेम्बलर ल्याङ्ग्वेज, एसेम्बलर त्यसलाई भन्छ। The translator program used in assembly ल्याङ्ग्वेजमा चाहिँ त्यसलाई चाहिँ एसेम्बलर भन्छ। अब क्वेसन नम्बर 50 मा के छ? The processing speed of first generation computer was. 50 को चाहिँ सही एन्सर हुन्छ तपाईको ए, मिली सेकेन्ड। अब क्वेसन नम्बर 51 मा के छ? Which is valid statement? 51 को चाहिँ सही answer 1 KB is equal to 1024 byte हुन्छ। यो चाहिँ सही स्टेटमेन्ट हो, बाँकी योहरू गलत छ। अब क्वेसन नम्बर 52 मा के छ? The processing speed of first generation computer was. The processing speed of first generation computer was. 52 को चाहिँ सही एन्सर कुन हुन्छ? ए नै हुन्छ। हस् त साथीहरू, आजको भिडियोमा यति नै। यदि अर्को सेट पनि यसमा कम्प्युटर विषयमा चाहनुहुन्छ भने एकचोटि कमेन्टमा चाहिँ आफ्नो मेल आइडी दिएर यो चाहिँ पिडिएफ चाहिएमा मेल आइडी दिएर चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म सबैलाई चाहिँ एक एक गरी सबै चाहिँ पिडिएफ पठाइदिन्छु। तीनवटै पिडिएफ चाहिँ पाउनुहुन्छ। तपाईँ आफ्नो मेल आइडी चाहिँ कमेन्टमा राखिदिनु होला र अर्को सेट पनि चाहनुहुन्छ भने म हाल्छु अर्को सेट पनि। हस्त साथीहरू, आजको भिडियोमा यही 52 वटाको डिस्क्रिप्सन दिएको थिएँ। जे जस्तो थियो 52 वटा म छानी छानी सबै टपिकबाट राखेको थिएँ। हस्त साथीहरू, धन्यवाद। अब भोलिको भिडियोमा चाहिँ नयाँ भिडियोमा चाहिँ 50 वटा फेरि नै ल्याउँछु। हस्त साथीहरू, thank you.